काठमाडौँ उपत्यकामा नदी तथा खोलाका किनारामा संरचना निर्माण सम्बन्धी लामो समयदेखि विवादित बनेको मापदण्डमा सर्वोच्च अदालतले महत्त्वपूर्ण मोड ल्याएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि संयुक्त इजलासबाट भएको सरकारी मापदण्डभन्दा थप 20 मिटर छाड्नुपर्ने फैसला उल्ट्याउँदै 2065 सालमा सरकारले निर्धारण गरेको पुरानै मापदण्ड कार्यान्वयन हुने फैसला गरेको हो। पूर्ण इजलासको यो निर्णयसँगै अब काठमाडौँ उपत्यकाका नदी तथा खोलाका किनारामा संरचना निर्माण गर्दा 17 वर्ष अघि मन्त्री परिषदले तय गरेको दूरी नै लागू हुने भएको छ। यसअघि सर्वोच्च अदालतकै संयुक्त इजलासले नदी किनाराबाट थप 20 मिटर छाड्नुपर्ने आदेश दिएपछि उपत्यकामा हजारौं घरधनी, जग्गाधनी तथा निर्माण व्यवसायी अन्यलमा परेका थिए। 2080 पुस 3 गते न्यायाधीश आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले सरकारद्वारा तय गरिएको मापदण्डमा थप 20 मिटर दूरी कायम गर्नुपर्ने फैसला गरेको थियो। उक्त आदेश अनुसार बागमती, विष्णुमती, मनोहरा लगायत नदी किनारामा 40 मिटर दूरी कायम गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। साथै त्यो दूरीभित्र निर्माण भएका संरचनालाई मुआवजा दिएर हटाउनुपर्ने, सीमा नतोकिएका खोलामा 20 मिटर सीमा निर्धारण गर्नुपर्ने जस्ता आदेश समेत दिएको थियो। तर सरकारका तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तत्कालीन सचिव फणिन्द्र गौतम र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव भरतमणि सुवेदीले उक्त फैसला विरुद्ध पुनरावलोकन निवेदन दर्ता गरेका थिए। यसपछि तत्कालीन न्यायाधीशहरू प्रकाशमान सिंह राउत, कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले 2081 मङ्सिर 6 गते पुनरावलोकनका लागि अनुमति दिएको थियो। त्यसैको सुनवाई गर्दै न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले संयुक्त इजलासको फैसला सच्याएको हो। हालै सार्वजनिक पूर्ण पाठ अनुसार सर्वोच्च अदालतले 2065 मङ्सिर 1 गते मन्त्री परिषदले तय गरेको मापदण्ड नै कानुनी रूपमा लागू हुने स्पष्ट गरेको छ। अदालतले कार्यकारी निकायको नीतिगत क्षेत्राधिकारमा अनावश्यक हस्तक्षेप गर्न नहुने सिद्धान्तलाई पनि जोड दिएको छ। अब नयाँ आदेश अनुसार काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा नदी किनारामा 20 मिटर छाडेर संरचना निर्माण गर्न पाइनेछ। यसअघि यही दूरी 40 मिटर पुग्ने अवस्था बनेको थियो। धोबी खोलाको हकमा भने आयोजना कार्यान्वयन भएको क्षेत्रमा परियोजनाको प्लानिङ अनुसार निर्माण गर्न पाइनेछ भने आयोजना नपुगेका स्थानमा 9 मिटर दूरी कायम गर्नुपर्नेछ। त्यसैगरी नक्खु खोलामा 12 मिटर, बल्खु कर्मनासा, कोइके साले र महादेव खोलामा 10 मिटर, करखुसी खोलामा 6 मिटर तथा टुकुचा, सामाखुसी र उपत्यकाका अन्य साना खोलाहरूमा 4 मिटर छाडेर मात्रै निर्माण गर्न पाइने सर्वोच्चको आदेशमा उल्लेख छ। हनुमन्ते खोलामा भने 20 मिटर दूरी कायम गर्नुपर्ने अवस्था गरिएको छ। साथै अदालतले कुनै पनि खोला, खोल्सी र राजकुलो छोप्न नपाइने स्पष्ट आदेश समेत दिएको छ। सर्वोच्च अदालतले फ्लोर एरिया रेसियो अर्थात् एफएआर सम्बन्धी व्यवस्था पनि परिवर्तन गरेको छ। यसअघि 1:25 को कायम गरिएकोमा अब 1:5 कायम गरिएको आदेशमा उल्लेख छ। पूर्ण इजलासको यो निर्णयसँगै काठमाडौँ उपत्यकामा लामो समयदेखि अन्यलमा रहेको नदी किनार मापदण्डको विवाद तत्कालका लागि टुङ्गिएको देखिएको छ। पुरानै मापदण्ड कायम भएपछि हजारौं घरधनी, व्यवसायी र स्थानीय तहलाई राहत मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।